पनि अवश्य पनि।
सुनसरी क्षेत्रको विकासमा तपाईँ
ल टिका
ल ठिकै छ, ठिकै छ, धन्यवाद।
यसरी
धन्यवाद, धन्यवाद छ। ल ल ठिकै छ, ठिकै छ, धन्यवाद छ सबैलाई, धन्यवाद छ।
अध्यक्ष बधाई छ।
खै हो त, यता यता फर्केर, यता फर्केर, यता फर्केर चाहिँ अध्यक्ष, यता फर्केर थोरै प्रतिक्रिया के दिनु सुमन भाइ।
रोक्नु अरे त नि।
सबै मिडियाको भाइ आउँछ अगाडि, यता अगाडि है, अलि तल गरौँ है कमान।
तान्ने अलिकति यता चाहिँ। यतिखेर
के छ ल, अब के भन्ने होला र, बोल्नु आउँदैन,
के छ प्रतिक्रिया थोरै यो निर्वाचित
के बोल्ने होला र?
निर्वाचित भएपछि के छ प्रतिक्रिया अलिकति भनिदिनु न।
हजुर,
निर्वाचित भएपछि अलिकति प्रतिक्रिया
प्रतिक्रिया के छ, कस्तो लागिरहेछ अहिले? थोरै सुनाइदिनु न।
खासै त्यस्तो केही पनि छैन, मलाई खुसी पनि छुइनँ, दुःखी पनि छुइनँ, नर्मल हो होइन, एउटा प्रक्रियामा छिरेको हो त्यसले गर्दाखेरि।
दाइ त्यहाँ अलिक तान्नु न यता।
तर अब जनताले एक खालको जुन काम गर्ने ठाउँमा होइन जानु, माथि गएर कुरा गर्नु भन्ने किसिमले मलाई अब म्यान्डेट दिनुभएको छ, त्यो अनुसार म काम गर्नेछु इमान्दार भएर। त्यो हो व्यक्तिगत रूपमा त म
संसदमा उपस्थिति कस्तो रहन्छ तपाईँको? अब
दह्रो खरो रहन्छ उपस्थिति।
यहाँले बिहान एउटा हिसाब लेख्नु भएको थियो, अबको प्रधानमन्त्री चाहिँ बालेनभन्दा रवि भए हुन्थ्यो, सजिलो हुन्थ्यो भन्नुभएको थियो, अलिकति भनिदिनु न।
किनभने यस्तो छ, अब हामी प्रतिपक्षमा रहेपछि हामीले त प्रश्नहरू सोध्नुपर्छ। अब बालेनजीको चाहिँ के अरे नेचर कस्तो छ भने प्रश्नदेखि उहाँ अब त्यस्तो अब हुन त त्यहाँ भूमिकामा पुगेपछि अर्को गर्नुहुन्छ होला, तर चुप लाग्नु भन्नु नि हौ। तर अब अहिलेसम्मको हेर्दाखेरि चाहिँ उहाँले उत्तर दिनुहुन्न, त्यसले गर्दा काम गर्न गाह्रो हुन्छ त्यस्तो मान्छेसँग चाहिँ।
सत्तामा जाने सम्भावना कतिको छ? मिलेर सरकारमा जाने सम्भावना छ कि छैन?
त्यस्तो के अरे म्यान्डेट त्यो खालको होइन होइन, हामीलाई के अरे त्यस्तो ठाउँमा जनताले पुर्याउनु भएको छैन, त्यसले गर्दा त्यो कुरा म गर्दिनँ होइन।
जस्तो राष्ट्रिय पार्टी बन्नेमा कतिको विश्वास हुन्छ अध्यक्षज्यू?
हजुर,
समानुपातिको भर्खर गणना सुरु भएको छ, 3टा सिट जित्ने लगभग कन्फर्म छ।
त्यसमा पनि निकै आउनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
कति छ अनुमान गर्नुभएको, कति सङ्ख्या के
त्यो त के भन्ने र होइन, मैले जित्न चाहिँ जित्छु भन्ने लागेको थियो होइन, मतान्तर चाहिँ 5000 जतिको मतान्तरले जितिन्छ जस्तो लागेको थियो, तर त्योभन्दा केही हजार होइन, 2-3 हजार।
के भन्नुहुन्छ? आम मतदाता शुभेच्छुकलाई के भन्नुहुन्छ?
एकदम खुसी छु म त, सबैलाई म धन्यवाद दिन चाहन्छु।
र यो निर्वाचनलाई सुसम्पन्न गर्नका लागि होइन राजनीतिक दलहरूले भाग लिएको कारणले सबै राजनीतिक दललाई पनि धन्यवाद दिन चाहन्छु। यदि कुनै दलले हामी बहिष्कार गर्छौँ भनेर भनिदिएको भए यो फेरि वातावरण बन्दैन थियो। त्यसले गर्दाखेरि अब सबै दलहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब मतदाताज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। माटोमा भोट हाल्नेलाई मात्रै होइन, विपक्षमा भोट हाल्नेलाई पनि धन्यवाद छ, किनभने लोकतन्त्र हामीले सबैले स्वीकारेको हो। निर्वाचन आयोगलाई पनि धन्यवाद छ। अब निर्वाचनमा खट्नुहुने यहाँका अधिकृत लगायत चाहिँ नि अब निर्वाचन अधिकृतज्यूहरू होइन, सबै कर्मचारी, सुरक्षाकर्मीलाई विशेष धन्यवाद दिन चाहन्छु। पत्रकारलाई सबैजनालाई धन्यवाद छ मेरो एकदम धेरै। हजुर।
जस्तो तपाईँले बालेन शाहलाई जहाँबाट उठ्यो त्यहीँबाट पछार्ने भन्दा तपाईँको उम्मेदवारलाई पछारेर देखाइदिनु
आया हो, त्यो कुरा नगरौँ। अब चुनावको बेला होइन, त्यो कस्तो भने चुनावको बेला हरेक मान्छेले भनिरहेको हुन्छ कि विभिन्न भनिरहेको हुन्छ, उहाँहरूले पनि भनिराख्नु भएको छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। अब जे भयो जनताले देखाइदिइहाल्नु भयो, अब यसलाई स्वीकारेर बढ्ने हो।
जे त्यो त्यो भनेको राजनीतिक भाषा हो।
हो त, त्यो राजनीतिमा त त्यही हुन्छ त। भोलि तपाईँहरू पनि पत्रकारिता छोडेर आउनु हो, त्यसै हुन्छ।
तर एउटा कुरा भनिदिनुहोस् न, धरानमा हामीले पनि रिपोर्टिङ गरिरहँदाखेरि तपाईँलाई हराउनका निमित्त पार्टी मात्र होइन, व्यक्ति, सङ्घ संस्था सारा लागि परेको थियो, इभन जाति पनि लागि परेको थियो यहाँ।
खै
तर तपाईँले जित्नुभयो, के त्यस्तो चाहिँ कमाल गर्नुभयो तपाईँले राजनीतिक चाहिँ हिसाबले?
यस्तो छ, मैले जहाँसम्म बुझ्दाखेरि मैले 3.5 वर्ष काम गर्दा जनतालाई खुसी बनाएको थिएँ होइन। सबैलाई त खुसी बनाउन सकिँदैन लोकतन्त्रमा, हेर्नुहोस् होइन, लोकतन्त्रमा सबैलाई खुसी बनाउन सकिँदै सकिँदैन। विपक्षीहरू हुन्छन्, प्रतिस्पर्धी हुन्छन्, तर जनतालाई मैले खुसी बनाएर काम गरेँ। मैले अनियमितता गरिनँ होइन, मेरो जीवन पारदर्शी रह्यो, म इमान्दार बनेँ। त्यसले गर्दाखेरि जनताले फेरि योभन्दा अलिक जिम्मेवार होइन पदमा गएर काम गर्नु भन्ने चाहिँ नै म्यान्डेट दिनुभएको हो, यो थप जिम्मेवारी दिनुभयो।
थप जिम्मेवारी दिनुभयो। तर तपाईँको र योलाई हेर्दाखेरि जस्तो कुलमान घिसिङले पनि केही राम्रो काम गरेको थियो, तर उहाँलाई त हराइदिनु भयो जनताले।
त्यो त मैले के भन्ने र अब
ल
हात अलिक तल गर्नु, यहाँ मानेन आइरहेको छु,
त्यो उहाँलाई नै सोध्नु।
माननीयज्यू, हार्दिक
हात तल गर्नु न।
ए ल ल ल ल ल, यहाँलाई पनि है,
हार्दिक बधाई, सफल कार्यकालको शुभकामना। गुण दोषको आधारमा सबै
एकछिन हात
ल
कमी समाप्त रहनेछ।
तल झार न, हात
अवश्य अवश्य पनि, अवश्य पनि,
सुनसरी क्षेत्र नम्बरको विकासमा तपाईँको अमूल्य योगदान रहोस्, हाम्रो साथ सहयोग समर्थन रहनेछ।
अवश्य अवश्य पनि तपाईँहरूको रचनात्मक साथ सहयोग रहन्छ नै।
ल, तपाईँको चुनाव एकदम शान्तिपूर्ण भयो होइन, एकदम उल्लासमय भयो।
एकदम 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 एकदम
हामी सुनसरी क्षेत्र नम्बर वासीले चाहिँ शान्तिपूर्ण चुनाव निर्वाह गर्न सक्यौँ। तपाईँलाई पनि बधाई, हामीलाई पनि बधाई।
हो, त्यसैमा खुसी, त्यसैमा खुसी हो, अवश्य पनि।
तपाईँको कार्यकालको सफलताको शुभकामना।
ल ल ल, तपाईँलाई मैले चाहिँ खदा ल्याइनँ, यो लगाइदिन्छु ल।
ल ल ल है साथीहरू, यो सुनसरी क्षेत्र नम्बरको जनताको जित हो। म पनि तपाईँको जनता भयो नि होइन, म पनि तपाईँको जनता, मेरो सुरक्षा दियो भने तपाईँको होइन त।
जित हो, त्यसरी बुझ्नुपर्छ, त्यसरी बुझ्नुपर्छ। त्यो साथी बन्नुपर्छ।
ल ल, हार्दिक बधाई। ल
ल ल ल
एकछिन
ल ल
यो हो नि त राजनीतिक।
ल, हस् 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 हस्, thank you thank you.
ल है साथीहरू,
ल सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है त। हस्, धन्यवाद।
त्यो तपाईँलाई धन्यवाद छ, निर्वाचन सम्पन्न गराउनु भयो, धन्यवाद छ।
कहाँ अघि म खोज्दै खोज्दै माथि आएँ, तपाईँ यहाँ।
ल ल ल है पत्रकार साथीहरू, ल।
सुरु गरौँ न।
सर्वप्रथम म यस सुनसरीको क्षेत्र नम्बर 1 मा म निर्वाचन अधिकृतको रूपमा आएदेखि र अहिलेसम्म एकदम शान्तिपूर्ण
यहाँ ह्यान्ड माइक ल्याइदिनु पर्ने भयो।
बहिनी अलिक पछाडि सर्नु ल।
रूपमा चुनाव सम्पन्न भएको छ र हामीले हाम्रा माननीयज्यूको नाम विजय हुनेको नाम समेत घोषणा गरिसकेको अवस्था छ।
माथि चलाइरहेको त्यो कमानको
सेलो सेलो पनि हेर्नु है।
यसमा सम्पूर्ण यहाँका तमाम जनताहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सुरक्षाकर्मीहरू, कर्मचारीहरू, पत्रकारजीहरू, आम जनता जसको नाम मैले उल्लेख गर्न सकिनँ, उहाँहरूले मलाई पुर्याउनु भएको सहयोग स्वरूप यो आज चुनाव सफल भएको छ र हामी बिचमा एउटा चाहिँ उम्मेदवार चाहिँ हामीले जनताहरूले चुनिसक्नु भएको छ र उहाँहरूको मतलाई मैले मात्र एकदम फेयरली गनेर रिजल्ट मात्रै आउट गरेको हो।
मेरो होइन, नहाल अलिक माथि उचाल्नु न तैँले।
यसमा मेरो योगदान यति मात्रै हो, मैले फेयर गरेको छु भन्ने कुरामा कहीँ कतै केही शङ्का छैन र आगामी दिनमा पनि यसै गरी गर्ने अपेक्षा छु। मलाई साह्रै लामो कुरा बोल्न पनि हाँसो आउँदैन। यति भन्दै म आज उहाँ चाहिँ माननीयज्यू चाहिँ हुनुभएकोमा सर्वप्रथम बधाई दिँदै र उहाँलाई चाहिँ यो विजय भएको प्रमाणपत्र दिन लागिरहेको छु। यस कार्यक्रममा उपस्थित हुनुभएका विजय उम्मेदवार लगायत सम्पूर्णमा एकमुष्ट सबैलाई मेरो नमस्कार छ।
ल दिउँ अब।
अब हामी कार्यक्रम अगाडि बढाउँछौँ। कार्यक्रम एकदम छोटो मिठो छ। ल मान्यज्यू,
ल हुन्छ,
अलिअलि
तपाईँकोले झेल्थ्यो।
बहिनी ओह्र गर्नु न।
ल ठिक छ।
माला हो, गुड,
यता हेर्नु न यता।
भयो भयो, छोडिदेऊ न अब। ल प्रमुखज्यूले प्रमाणपत्र दिउँ न, अरूले टिका भरेर लाउँदा नि हुन्छ।
ल यो हाम्रो टिमको।
ए बेसरको बाँकी रहेछ, ठिक छ अब। ल घिमिरे सर, ल
अब हामीले यो चाहिँ नियम बमोजिम यो प्रतिनिधि सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2082 को दफा 36 को उपदफा 1 सँग सम्बन्धित छ यो प्रमाणपत्र।
अधिकृतले प्रमाणपत्र प्रदान गरिदिनु।
निर्वाचन आयोग निर्वाचन अधिकृतको कार्यालय प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 सुनसरी, सुनसरी जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 2082 साल फागुन महिना 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री हर्कराज राईले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ सुनसरी जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। यहाँ दस्तखत छ। नाम दिव्यराज घिमिरे, निर्वाचन अधिकृत, तिथि सम्म 2082 साल फागुन 24 गते, रोज 1, शुभ।
ल दिउँ त्यसलाई। ल
ओ ती हात नगर्नु न।
ल ल खिचिसक्नुभयो।
यो हात
ल ल खुसी लाग्यो। ल हार्दिक धन्यवाद है त।
ल मान्यज्यू,
ल
ल टिकाजी अगाडि ल बढ्नु त, टिकाजी अगाडि आउनु त। ल
यो ल धेरै धेरै धन्यवाद, thank you.
मेरो मान्छे
ल हुन्छ, हस्। अब साथ सहयोग गर्नुपर्छ यहाँहरूले होइन, रचनाको साथ सहयोग गर्नु अवश्य पनि, अवश्य पनि हजुर।
कमान दाइ।
हस् हस्, धन्यवाद।
मान्यज्यू प्रमाणपत्र लिएर एउटा फोटो खिचौँ न बोकेको,
ल हस्।
त्यो प्रमाणपत्र बोकेको एउटा फोटो खिचौँ न, प्रमाणपत्र सहितको। अध्यक्षज्यू प्रमाणपत्र सहितको एउटा फोटो। ल यता, ल तपाईँ सिङ्गल हो?
यो चाहिँ म त उहाँले दिने गरेको हो कि भन्छु।
अँ।
ल यसो गरेर ल यसो सबैजनालाई देख्छ ल। ल हस्, thank you.
ल बधाई छ।
हुन्छ, हस्, धन्यवाद छ यहाँलाई। अब मिलेर
ए नसोध्नु न त्यस्तो नारी दिवस ल भन्नु न।
ए हस्,
हात त्यसो गर न।
मेयर साहबै भन्दा पनि हुन्छ, तर त्यो चाहिँ पहिला इलेक्टेड हो, अहिले अब ल हस्, धन्यवाद है त। अब हामी के गर्छौँ, लाग्छौँ होला नि।
द खुट्टा
ल
अब हामी यो प्रमाणपत्र वितरण कार्यक्रम चाहिँ माननीयज्यूको आज्ञाले यहीँ समाप्त भएको घोषणा गर्छु।
खिच्नु।
धन्यवाद।
ल बधाई छ।
समानुपातिक अब ए ल हुन्छ।
अब 2 बजे भनेपछि।
अब।